पहिचानको आन्दोलनको दिशा के हुनेछ भन्ने विषय नै आजको मुख्यतया प्रशिक्षण अभिमुखीकरणको कार्यक्रम हुनेछ। हाम्रा प्रमुख अतिथिबाट यो पहिचान सम्बन्धी समग्रमा अभिमुखीकरण गर्नुहुनेछ। थप आजको कार्यक्रम भनेको जिल्ला समिति, जिल्ला समन्वय समिति बनेका ठाउँमा अब पालिका तहका समितिहरू बन्दैछन्। त्यसैले पहिलो फेजमा आज संयुक्त पहिचानवादी मोर्चाको इटहरी नगर संयोजन समितिको घोषणा हुनेछ। त्यस पछाडि कटहरी प्रशिक्षण कार्यक्रम हुनेछ र बाँकी घटकहरूबाट नेताजीहरूबाट प्रशिक्षण कार्यक्रम पछि फुल्ली समय प्रशिक्षणमा सामेल समय प्रदान हुनेछ र त्यस पछाडि प्रशिक्षण सकिएपछि यो कार्यक्रममा विशिष्ट वक्ताहरूबाट फेरि पनि यो सम्बोधनको कार्यक्रम हुनेछ। म यही यो कार्यक्रमको यस कार्यक्रमले हामी पहिचानको आन्दोलनमा अब दृष्टिकोण सहित योजना सहित अगाडि कसरी जान सकिन्छ भन्ने कुरामा हामी ठन्डा दिमागले हामी गम्भीरतापूर्वक बुझौँ। मैले भन्ने गरेको छु, जसले सुन्न सक्छ त्यसले बुझ्न सक्छ, जसले बुझ्न सक्छ त्यसले जनताको बिचमा लान सक्छ। जनता सबभन्दा ठुलो शक्ति हो। अहिले सत्तासँग सत्ता छ, हतियार छ, सेना छ, सञ्चार छ, स्रोत साधन सबै छ। नेपालमा उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित क्षेत्र, लिङ्ग र देशभक्तहरूमाथि दमन गरिरहेको छ, उत्पीडन गरिरहेको छ। आफ्ना भाषा, धर्म, संस्कृतिहरूलाई मान्छौँ भन्दा दमन गरिरहेको छ। पूर्वको लिम्बूहरूले मानिल्याएको मुकुमलुङमाथि दमन गरेको छ भने पश्चिममा मगरहरूले मानिल्याएको ढोरपाटनमाथि, यता बोजेनीमाथि, ग्रामथानमाथि, यस्ता हजारौँ हजार हाम्रा संस्कृतिमाथि अतिक्रमण गरेको छ। अब ढुङ्गा हानेर मात्रै होइन, अब विचारलाई बम बनाएर मात्रै अब यो सत्तालाई जित्न सकिन्छ। हामी कार्यकर्ताको तहबाट हामी वैचारिक शक्ति निर्माण गरेर जनताको बिचमा अगाडि आएर एउटा जनताको आन्दोलनको आँधीबेरीबाट यो सत्तालाई झुकाएर यो विभेदकारी संविधानलाई पुनर्संशोधन वा पुनर्लेखन गरेर नयाँ खालको नयाँ सिराबाट पहिचानसहितको सङ्घीयतालाई पुनर्स्थापना गर्नका निम्ति संयुक्त पहिचानवादी मोर्चा क्रियाशील छ। त्यो क्रियाशीलतालाई कार्यान्वयन गर्नका निम्ति सुनसरी जिल्ला समितिको आयोजनामा भएको यो प्रशिक्षण कार्यक्रममा हाम्रा मोर्चाका संयोजक प्रोफेसर डाक्टर महेन्द्र लाहोटी, जसले अमेरिका जस्तो मुलुकमा समावेशी लोकतन्त्रको बारेमा पढाउनुहुन्थ्यो, उहाँ छोडेर आउनुभएको छ र उहाँले सिकेको अनुभव र यो समाजमा कसरी कार्यान्वयन गर्नुपर्छ, कसरी राजनीतिक रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने विषयलाई डाक्टर लाहोटीले तपाईँ हामीलाई प्रशिक्षित गर्नुहुनेछ र त्यो विषय चाहिँ हामी यो नगर समिति बन्छ। यो नगर समितिले प्रशिक्षित भएको टिमले कार्यकर्ताहरूको बिचमा, जनताको बिचमा लगेर वार्ड समिति र तल टोल समितिसम्म समिति बनाउनका निम्ति चाहिँ के जानका निम्ति खुराकी सहित आज समिति निर्माण गर्ने जुन सुनसरी जिल्ला समन्वय समितिले जुन आयोजना गरेको छ, म सङ्घीय सचिवालयको सदस्यको हैसियतले जहाँ नगर समिति बनाउँदा प्रशिक्षण सहित राख्ने काम गरेको छ, म नगर समिति जिल्ला समन्वय समितिलाई हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रमको औचित्यतालाई यही रूपमा बुझेर यही रूपमा राखेँ र यही रूपमा ग्रहण गरेर जानुहुनेछ। हामी कार्यक्रमलाई समापन गर्छौँ भन्दै मेरा भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय पहिचान।
यो तराईको भूभाग भनेको पाँचवटा प्रगन्नामा बाँडिएको थियो है। त्यो पाँचवटा प्रगन्ना मध्येमा चाहिँ कोशीदेखि पूर्व चाहिँ यो बेली प्रगन्ना मौजेमा सबै हामी अटाएको थियो र यो प्रथाभित्र अटाउनेमा कुनै दुविधा छैन। त्यो कुरा चाहिँ जसरी अहिले हामी थान संस्कृतिको अभियानमा लागेका छौँ, यो कुरा चाहिँ कुनै 100 वर्ष, 200 वर्ष, 1000 वर्ष होइन, कति हजार वर्ष अगाडिदेखि हामी मिलेर बसेर आएको हो। आफ्नो सबैको अस्तित्वलाई स्वीकार गरेर यो ठाउँमा बसेको हो। तर शासकले गर्यो के भन्दाखेरि पटक पटक शासन परिवर्तन हुँदाखेरि जहिले पनि हाम्रो पहिचानलाई के गर्यो भने दबायो, थिचोमिचो गर्यो है। र हामी भित्रै के गर्यो भने फुटाउने कार्य चाहिँ गर्दै आयो। यो मैले भोगेको कुरा हो र हाम्रो इतिहासले त्यो कुरा भन्दैन। हाम्रो पुर्खाहरूले हजारौँ वर्ष अगाडिदेखि है, तपाईँ प्रत्येक ग्राम थानमा हामी लिम्बूलाई पूजा गर्छौँ, किन गर्छौँ है? उहाँहरूलाई छुट्टै एउटा स्थानै दिएको छ, किन दिएको छ है? त्यो प्रमाण छ हामीसँग। कुनै 100, 200, 500 वर्षको इतिहास होइन। कसरी मिलेर गयौँ त? अनि आज चाहिँ हामी मिल्न सक्दैनौँ भन्ने कुरा कुनै असम्भव छ? म त देख्दिनँ असम्भव है। तर पीडा कहाँ छ भने लिम्बूलाई कुटिरहँदाखेरि थारू चुप लागेर बस्ने, थारूलाई कुट्दाखेरि मगर चुप लागेर बस्ने, मगरलाई चुट्दाखेरि राई चुप लागेर बस्ने है। अनि हामी उत्पीडनमा परेका समुदाय, जात जाति धर्म संस्कार संस्कृतिका साथीहरूले के बुझिया छौँ भने होइन, त्यो मुक्लुम भनेको त लिम्बूको हो, त्यहाँ किन हामी मुस्लिम जानु पर्यो अथवा त्यहाँ किन हामी राई जानु पर्यो अथवा थारू किन जानु पर्यो, त्यो होइन, त्यो हुँदै होइन है। हाम्रो पहिचान हामी मिलेर अगाडि बढ्नु छ क्या। यो मैले जीवनको भोगाइ हो है। म त मनमोहन अधिकारीसँग सँगै काम गरेको, मदन भण्डारीसँग सँगै काम गरेको है, लामो अवधिसम्म पार्टीमा लागेको अघि म जननिर्वाचित मान्छे पनि हो। गर्देला भन्ने कुरा चाहिँ म त 100मा 1% आधा पर्सेन्ट पनि विश्वास गर्दिनँ त्यो दलहरू है, गर्दै गर्दिनँ। त्यही भएर हामी छोडेको। अब मिल्नु भनेको तपाईँ हामी नै हो क्या। उत्पीडनमा रहेका वर्ग समुदाय संस्कार संस्कृति बोकेका समुदायहरू नै हो। यदि यो कुरामा चाहिँ तपाईँ हामी आत्मसात गर्न सक्यौँ भने, अघि पूर्व वक्ता साथीहरूको मैले एकदम राम्रोसँग विचार सुने होइन, सिद्धान्त विचार नीतिमा कुनै कुरामा हाम्रो दुविधा छैन, हामी जाने त्यही बाटो हो। र नेपालमा दुईटा पार्टी मात्रै पनि छ, कि त छ पहिचान बोक्ने कि त पहिचान विरोधी हो है। केही केही दलहरू छन् जो चाहिँ पहिचान पनि भन्छ, कहिले पहिचान विरोध पनि गर्छ है, जस्ता माओवादी जस्ता पार्टीहरू पनि छन् है। त्यस्तो दलको पछाडि अब चाहिँ हामी भ्रममा कोही पनि नपरौँ। हामी एक सूत्रीय पहिचानसँग जोडिएको दलहरू, जोडिएको संस्थाहरू, व्यक्तिहरू जो हुनसक्छ हामी अब एक ढिक्का भएर बसौँ, यसैमा हाम्रो कल्याण छ भने मेरो सल्लाह पनि छ, सुझाव छ। र मैले सुने यहाँ एउटा के भन्छ समिति बन्छ है, त्यो समिति चाहिँ एकदम राम्रो चुस्त दुरुस्त जुझारु है। अग्रिम शुभकामना दिँदै म चाहिँ आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।